जेनजी आन्दोलनको मार हरेक जसो पुराना दलहरूले खेप्दा आफूलाई वैकल्पिक पार्टीको सशक्त दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि यसको चपेटामा परेको छ। 2079को आम निर्वाचनभन्दा केही महिना अघि मात्रै निर्वाचन आयोगमा दर्ता भएर पनि संसदमा चौथो ठूलो दलको हैसियत स्थापित गरेको रास्वपामा अहिले भने पार्टी छोड्ने नेताहरूको संख्या बढिरहेको छ। यसले पुराना दलहरूको विकल्प बन्ने रास्वपाको आकांक्षालाई ठूलो धक्का दिएको छ। निरन्तर जसो हेभीवेट नेताहरूले पार्टी छोड्ने क्रम बढेपछि रास्वपाकै नेताहरूले यसलाई बहसको रूपमा उठाउन थालेका छन्। शुक्रबार अप्रत्याशित तवरले तत्कालीन संसदमा रास्वपाको तर्फबाट प्रमुख सचेतक रहेका सन्तोष परियारले पार्टी छोडेको घोषणा गरेपछि रास्वपामा तरङ्ग पैदा भएको छ। सन्तोष परियारको रास्वपा बहिर्गमनपछि केन्द्रीय सदस्य गणेश कार्कीले परियारलाई दोस्रो पटक समानुपातिकमा बस्न नपाउने भएपछि छोड्यो भन्ने आरोप लागेको भन्दै सुमना श्रेष्ठले पार्टी छोड्दा त्यस्तो नियम नै नबनेको, तर उनले किन छोडिन्? सांसद नै नभएका केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारी र हरि भट्टले के नपाएर छोडे, अब प्रत्यक्ष जितेकोले पनि छोड्नान्, तिनलाई के भने भन्दै पार्टीमाथि प्रश्न उठाएका छन्। केन्द्रीय सदस्य कार्कीले पार्टीमा समस्या रहेको तर यसको समाधान खोज्नुपर्नेमा उल्टै छोडेर जानेलाई अनेक आरोप लगाइनु गलत रहेको टिप्पणी गरेका छन्। यस्तै रास्वपाबाटै इलाम 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेका मिलन लिम्बूले पनि पार्टीमा सिर्जित समस्यालाई इङ्गित गर्दै पहिरो जानुको कारण पत्ता लगाएर रोकथामको उपाय खोजिनुपर्ने मत राखेका छन्। उनले फेसबुकमा भनेका छन्, पहिरो जान थालेपछि कारण पत्ता लगाउनुपर्छ, रोकथामको उपाय अपनाउनुपर्छ, बाँध बाँध्नुपर्छ, रुख रोप्नुपर्छ, भोज भतेर गरेर बस्ने होइन। रविकै कारण बाहिरिए सुमना र सन्तोष। रास्वपाका धेरैजसो नेता कार्यकर्ताले पार्टी परित्याग गर्दै आए पनि विघटित संसदको प्रमुख सचेतक समेत रहेका सन्तोष परियार र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गर्नुले भने रास्वपालाई ठूलो धक्का पुगेको छ। सुमनाले विगतदेखि नै पार्टीमा फरक मत राख्दै आएकी थिइन्, तर सन्तोष परियारले आकस्मिक रूपमा दिएको राजीनामाले उनले किन पार्टी परित्याग गरे भन्ने प्रश्न उब्जिएको छ। यद्यपि उनीहरूको राजीनामाको मुख्य कारण भने नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन नहुनु नै हो। परियार पछिल्लो समय रास्वपामा नेतृत्व परिवर्तनको बहस उठाउँदै आएका थिए। हालै चितवनमा सम्पन्न विस्तारित बैठकमा उनले विशेष महाधिवेशनको माग समेत राखेका थिए, तर पार्टीले रविको विकल्प कुनै हालतमा खोज्न नहुने निष्कर्ष निकाल्यो। उता सुमनाको बहिर्गमनको कारण पनि उस्तै छ। उनले पार्टी परित्याग गर्दै नेतृत्वको कार्यशैलीप्रति नै गम्भीर प्रश्न उठाएकी थिइन्। खास गरी उनले पार्टीलाई देशभन्दा माथि र पार्टीभन्दा माथि नेतालाई राख्न थालिएको भन्दै तीव्र असन्तुष्टि व्यक्त गर्दै आएकी थिइन्। यही बीचमा जेनजी आन्दोलनपछि भने उनले पार्टी परित्याग नै गरेकी थिइन्। रास्वपाको पछिल्लो गतिविधि के थियो? सभापति रवि पूर्वपक्षका लागि थुनामै रहेको अवस्थामा एक साता अघि मात्रै रास्वपाले चितवनमा पार्टीको विस्तारित बैठक सम्पन्न गरेको थियो। जसले अप्रत्याशित राजनीतिक परिस्थितिका कारण फागुनमा निर्वाचन तय भएपछि पार्टीले पूर्व निर्धारित मितिमा महाधिवेशन गर्न नसक्ने र निर्वाचन सम्पन्न भएको 6 महिनाभित्र मात्रै महाधिवेशन गर्ने तयारी गर्न भन्दै केन्द्रीय समितिलाई आग्रह गर्ने निर्णय गरेको थियो। पार्टी नेतृत्वमा परिवर्तनको बहसलाई गुप्त बनाएको रास्वपाले आगामी निर्वाचनको व्यापक तयारी र सत्ताको नेतृत्व नै गर्नेसम्मको वातावरण सिर्जना गर्ने आकांक्षा बोकेको छ।
सङ्घीय निर्वाचन घोषणा भइसकेको छ सङ्घीय सांसदका लागि र त्यसको तयारी पनि अब हामीले घनीभूत ढङ्गले गर्नुपर्नेछ। 120 दिनभन्दा कम छ र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हाल्नेछ भन्ने खालको एउटा प्रेरणादायी आश्वासन पनि आम जनतामा स्थापित गर्नु छ।
यसका अलावा रास्वपाले समानुपातिक उम्मेद्वारको बन्द सूचीमा 25 देखि 40 वर्ष उमेरका युवालाई 27% र प्रवासी नेपालीलाई 10% प्रतिनिधित्व दिने निर्णय गरेको छ। साथै 2079 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेकाहरूलाई पुनः उम्मेद्वार बन्न नपाउने निर्णय समेत गरेको छ। तर रास्वपाको विस्तारित बैठकले केही राम्रा र रचनात्मक नीति पारित गरे पनि नेताहरूलाई रोक्न भने सकेको छैन। खास गरी सहकारी ठगी प्रकरणमा लामो समय कानूनी उल्झन खेपेका रास्वपा सभापति रविकै विगतका गतिविधिका कारण नेताहरू दिगदारीमा छन्। यसैका कारण पनि रास्वपा छोड्ने नेताहरूको संख्या दिनानुदिन बढ्दै गएको छ।